छ DXN को मलाई माया छ, DXN को मलाई विश्वास।
सर म्याडम को हुनुहुन्छ यसो चिन्न पाएँ अनि उहाँले नै बुझ्नुभयो कि बुझ्नु भएन भनेर लास्टमा सोध्न पाइन्थ्यो है।
हाम्रो मेडम हुनुहुन्छ यहाँ।
के नामको म्याडम हुनुहुन्छ?
हेर्नु,
किनभने यहाँ कस्तो हुन्छ भने प्रोडक्टको इन्फर्मेसन त सबैलाई चाहिएको छ, त्यो राम्रो पनि हो, तर जसले यहाँ प्रश्न गर्नुहुन्छ मेरो पत्थरी छ सर यतिको झर्नु पर्यो भन्नुहुन्छ, यता उत्तर दिँदै गर्दाखेरि उहाँ चाहिँ जुम आउट गरेर 5 किलोमिटर पर पुगिसक्नु भएको हुन्छ क्या, होइन? काम चाहिँ लगाउने तर त्यसको चाहिँ रिजल्ट नहेरिदिने नसुनिदिने कि होइन र? त्यसैले गर्दै गर्दा उहाँलाई चाहिँ सामने उहाँले क्यामेरा अन गर्नु पर्यो, किनभने उहाँले प्रमुख कुरा बुझ्नु पर्यो नि त, कि कसो?
क्यामेरा बिग्रेको छ भन्ने कुरा आएको छ। सीमा ढकाल भनेर आउनु भएको छ सर, तर सुनिराख्नु भएको छ।
ल ओके, त्यसो हो भने उहाँ डिएक्सनको युजर हुनुहुन्छ नि होइन?
एकदम सर, एकदम।
ल फेरि पनि सीमाजी लगायत त्यहाँ सबैलाई चाहिँ 68 जनालाई चाहिँ फेरि पनि नमस्कार, गुड मर्निङ डिएक्सन। सबैजना आराम हुनुहुन्छ है? ल त्यसो भए रातो च्याउको चाहिँ नलेजसँगै त्यसपछि चाहिँ हामी ध्यान गरौँला। के सुरुमा गर्ने ल भन्नुहोस्, के छ चोइस? कपिल सर 15 सेकेन्डलाई चाहिँ ओके हस् ल।
लास्ट लास्टमा गरौँ सर। ध्यान चाहिँ लास्टमा गरौँ सर आज।
त्यो भयो भने निद्रा पनि मजाको आउने कि होइन र? सबै कुरालाई बिर्सिएर चट्ट चाहिँ त्यो गरौँला। म प्रोडक्टको विषयमा लागेँ। यहाँहरू सबैलाई फेरि पनि नमस्कार, फेरि पनि गुड मर्निङ। ओके, यहाँहरू सबैलाई फेरि पनि नमस्कार, फेरि पनि गुड मर्निङ। पक्कै पनि आशा छ सबैले ध्यानपूर्वक सुन्नु भएको छ भन्ने चाहिँ मलाई विश्वास छ है। अब म यहाँहरूलाई यो डिएक्सनको प्रोडक्टले हाम्रो शरीरमा कसरी काम गर्छ भन्ने विषयमा सानो जानकारी गराउन गइरहेको छु। हामी सबैलाई के जानकारी छ भने डिएक्सनका प्रोडक्टहरू औषधि होइनन् भन्ने पनि जानकारी छ है। डिएक्सनका प्रोडक्टहरू औषधि होइनन् र पनि रोग कसरी निको हुन्छ, के हुन्छ भन्ने विषयमा हामी सबैलाई चाहिँ के छ त शङ्का पनि छ के है। यो चाहिँ बेच्नको लागि भनिएको कि आफ्नो मार्केट गर्न भनिएको कि अथवा चाहिँ खै के हो कसो हो भन्ने विषयमा धेरै कुरा छन् नि, छैनन् र? त्यसैले अब चाहिँ जडीबुटीको राजा त भनियो, रातो च्याउलाई जडीबुटीको राजा भनियो नि त होइन? स्क्रिन सर, स्क्रिन देखिएको छ सर?
एकदम क्लियर छ सर, देखिएको छ सर।
एकदम है। ल केही समस्या आयो भने एकजना सरले चाहिँ मलाई चाहिँ त्यो गरिदिनु होला। फेरि पनि यहाँहरू सबैजनालाई नमस्कार। डिएक्सनको प्रोडक्ट रातो च्याउ, जसलाई जडीबुटीको राजा भनिन्छ, जसमा चाहिँ 250 52 भन्दा बढी औषधीय गुण र 400 भन्दा बढी मानव शरीरलाई चाहिने खाद्य पदार्थहरू हुन्छ भनिएको छ। अब आज चाहिँ जतिजना यो ग्रुपमा हुनुहुन्छ, यो टिममा हुनुहुन्छ, यो जुममा हुनुहुन्छ र जतिजनाले सुन्दै हुनुहुन्छ, 7-8 मिनटको ध्यान समयलाई अलिकति ध्यान दिनुभयो भने पक्कै पनि कुन रोगलाई के खाने भन्ने विषयमा फेरि चाहिँ दोहोऱ्याउन नपर्ला र तपाईँलाई जतिजनाले सोधे पनि त्यसको उत्तर दिन सक्ने बन्नुहुन्छ। मेरो अनुरोध के हो भने तपाईँ आज पनि जुममा, हिजो पनि जुममा, भोलि पनि जुममा, पर्सि पनि जुममा हुँदै गर्दा जहिले पनि आउनुहुन्छ, सुन्नुहुन्छ, तर चाहिँ त्यसलाई सम्झिनुहुन्न, टिप्नुहुन्न भने कमजोरी चाहिँ सुनाउने अथवा भन्ने मान्छेको अथवा प्रोग्राम आयोजना गर्ने मान्छेको कमजोरी हुँदैन, कमजोरी सुन्ने मेरो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले ध्यानपूर्वक सुन्नको लागि म अनुरोध गर्छु। र सबै 400वटै तत्त्व, 252वटै औषधीय गुणको विषयमा त अहिले नै म बताउन नसकौँला। डिएक्सनको जुन रातो च्याउ छ, गानोदरमा छ, जसलाई जडीबुटीको राजा भनिएको छ, त्यसमा हुने मुख्य 5वटा तत्त्वहरूको विषयमा म कुरा गर्छु र ती 5वटा तत्त्वले हाम्रो शरीरमा कसरी काम गर्छन् भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउँछु र ती 5वटा तत्त्वको नामहरू सहित। एक नम्बरमा पोलिस्याक्राइड भन्ने तत्त्व छ, कसैले पोलिस्याचराइड पनि भन्नुहुन्छ है, त्यो आफ्नो आफ्नो प्रोनाउन्सिएसन हो। अब यसको चाहिँ ठ्याक्कै नेपाली नाम चाहिँ छैन, किनभने यो मेडिसिनल प्रोपर्टिजको नाम हो अथवा एउटा के भन्छ चाहिँ यो एउटा साइन्टिफिक नेम हो होइन, त्यसैले गर्दै गर्दा पनि ठ्याक्कै नेपाली नाम नहुन सक्छ। फेरि भन्नु होला नेपाली नाम नभएको भए त हामी नेपालीले कसरी बुझ्ने? तपाईँले कोट भन्ने चाहिँ नि शब्द हेर्नुभयो भने त्यो कोट अङ्ग्रेजी, अरबिक, नेपाली जुनसुकै भाषामा हेरे पनि त्यो कोटै हो क्या। त्यस्तै यो पोलिस्याक्राइड पनि त्यही हो नाम। अब यसलाई चाहिँ अब श्रवण कुमार चाहिँ नि भन्ने मान्छेको नाम चाहिँ साउदी दुबईमा गएर खोजेर भेट्यो भने भेटिन्छ र नेपालमा मात्रै भेटिन्छ नि होइन। त्यसैले यो पोलिस्याक्राइड भन्ने चिज के हो भन्नुहुन्छ भने पोलिस्याक्राइड भन्ने चिज तपाईँको यो शरीरमा यसले चाहिँ के गर्छ भने यो चिनीको अणुभागमा हुन्छ, पानीमा घुलनशील हुन्छ भन्छ। अनि यसले सफा गर्ने काम गर्छ। यहाँनिर फिल्टरले यसरी चाहिँ सफा गरेको चित्र चाहिँ हिँडेको देख्नु भएको छ होला नि स्क्रिनमा होइन। अघि त के हिँडे हो यो भन्ने लाग्यो होला, यताबाट धमिलो धमिलो गएको छ, यताबाट तलबाट माथिसम्म एउटा चाहिँ डन्डीले चाहिँ तलमाथि क्लिन गरेर यता दाहिनेपट्टि के भएको छ, सेतो सफा चिज गइरहेको छ। अब यसलाई चाहिँ पोलिस्याक्राइडले के गर्छ भने एक नम्बरमा स्क्यानिङ गर्ने काम गर्छ, शरीरमा चाहिँ खोज्छ। जस्तो हामी अब चाहिँ टिभीमाथि, दराजमाथि, टेबलमाथि चाहिँ हातले चाहिँ छाम्यौँ भने धुलो लागेको छ कि बच्चाहरूले चुइगम टाँसेको छ कि थाहा पाउँछौँ नि, त्यसरी एक दिनदेखि 30 दिनसम्म खोज्छ। अनि एक दिनदेखि 30 हप्तासम्म भनेको एक हप्तादेखि 30 हप्ता भनेको लगभग 7 महिना 7.5 महिनासम्म निर्विषीकरण गर्छ। अब अघि भन्नुभयो अङ्ग्रेजी शब्द चाहिँ पोलिस्याक्राइड किन भयो, अब यहाँ चाहिँ फेरि यो निर्विषीकरण भन्ने नेपाली शब्द अब यो पनि नसुनिया शब्द पर्न सक्छ। यसलाई चाहिँ के भन्छ त भन्दा डिटोक्सिफिकेसन भन्ने चाहिँ शब्द छ, अथवा हाम्रो शरीरबाट निस्कने प्रक्रियालाई निर्विषीकरण भनिन्छ कि त्यो फोहोरो कुरा निस्कने प्रक्रियालाई निर्विषीकरण गरी भनिन्छ। एक दिनदेखि 30 दिनसम्म यसले चाहिँ होल बडी चेक गर्ने काम गर्छ। यो क्रममा गानोदरमा युज गर्दै जाँदा यदि तपाईँलाई ग्यास्ट्रिक भएको छ भने डकार आउन सक्छ, सानो आन्द्रामा समस्या छ भने कब्जियत हुनसक्छ, ठुलो आन्द्रामा समस्या छ भने डायरिया हुनसक्छ, पत्थरी परेको छ भने चौलाइन जस्तो पिसाब जान सक्छ, प्रेसर हाई छ भने अगाडिपट्टिको कपालको भाग दुख्न सक्छ, प्रेसर लो छ भने यतापट्टि दुख्न सक्छ। यसरी चाहिँ तपाईँलाई सिम्टम्सहरू देखाउँछ। अनि यो प्रतिक्रिया भन्दा पनि तपाईँको चाहिँ शरीरमा के छ भन्ने कुराको चाहिँ जानकारी हो है। अन्त चाहिँ तपाईँलाई जसले प्रयोग गराउनु भयो अथवा चाहिँ तपाईँको सम्पर्क भएको व्यक्ति अथवा नजिकको बिक्री केन्द्र, त्यो पनि भएन भने यहाँ तलपट्टि एउटा नम्बर छ, त्यो नम्बर टिपेर राख्नुहोस्, तपाईँलाई चाहिँ समस्या पऱ्यो भने फोन गर्नु होला है। तर सर कहाँ हुनुहुन्छ, भात खानुभयो कि भएन, के गर्दै हुनुहुन्छ भन्ने विषयमा तपाईँको समय चाहिँ के त भन्दा वेस्ट नगर्नु होला। म पनि तपाईँलाई चाहिँ फोन गरेर डिस्टर्ब चाहिँ गर्दिनँ है। अनि रोगसँग लड्ने शक्ति बढाउँछ। के भन्छ त भन्दा यदि चाहिँ हाम्रो शरीरमा रोगसँग लड्ने शक्ति बढ्छ भने त्यसलाई इम्युनिटी पावर भनिन्छ। अनि त्यो इम्युनिटी पावर छ भने के भन्छ त भन्दा हामी कहिलेकाहीँ भनेको सुन्छौँ नि, ए मलाई त के भयो आहार ढुङ्गा खाए पनि पच्छ भन्नुहुन्छ नि, हो त्यस्तो त्यो ढुङ्गा खाए पनि पच्छ भन्न सक्ने केले बनाउँछ भने रोगसँग लड्ने शक्ति वृद्धि गर्ने जुन चाहिँ इम्युनिटी पावर छ त्यसलाई चाहिँ भनिन्छ। अनि हो त्यो चाहिँ रोगसँग लड्ने शक्ति चाहिँ यो पोलिस्याक्राइड भन्ने तत्त्वले चाहिँ वृद्धि गरिदिन्छ है। एक नम्बरमा खोज्यो फोहोरो, दिसा पिसाब सिगान पसिना कानेगुजी कचराहरूबाट, त्यहाँबाट पनि गएन भने पिलोहरूबाट पनि लगभग लगभग 7-7.5 महिनाको पिरियडमा शरीरबाट फ्याँकिदियो। अनि रोगसँग लड्ने शक्ति बढाइदियो र क्यान्सर विपरीत कार्यहरू, अनावश्यक चाहिँ कोषहरू बढ्ने, मासु पलाउने अथवा मोटोपन बढ्ने समस्याहरूलाई चाहिँ के गर्यो भन्दा रोकिदियो है। मोटोपन नबढेपछि त चाहिँ त्यो समस्या भएन नि त। अनि दुई नम्बरमा चाहिँ के छ त भन्नुहुन्छ भने हामी स्वास्थ्य रहनको लागि पिएच लेभल भएको खाना खानुपर्छ भन्छ। अब चाहिँ पिएच लेभल भएको खाना सन्तुलित आहार भन्छ। अब यो पिएच लेभल के हो भन्ने विषयमा चाहिँ पछि कुरा गरौँला। तर अब चाहिँ हामीले चाहिँ खानुपर्ने कस्तो रहेछ भन्दा 20% अम्लीय खाना, 80% क्षारीय खाना है। अब यो अम्लीय र क्षारीय पनि त्यति बुझिएला नबुझिएला, भात खाने थालमा यदि हामीले 5वटा थुप्रा लगाइयो भने 4वटा थुप्रा चाहिँ फलफुल, हरियो सागसब्जी, दुध, अन्डाको सेतो भाग, समुद्री खाना खाने भन्छ क्या है। अनि 20% चाहिँ हामीले अहिले जुन खाना खाइरहेका छौँ त्यो खाना चाहिँ मात्र एउटा थुप्रो खाने हो भन्छ। यो तराजु कहिले मिल्ला त? मिल्दैन। अब फलफुलको विषयमा भन्यो भने हाम्रोमा के छ भन्दा तपाईँकोमा के छ पछि भन्नु होला। फलफुल खानलाई कि त बिरामी हुनुपर्छ, कि त कोसेली आउनुपर्छ, कि त घरै पाक्नुपर्छ है। अब हरियो सागसब्जीको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ अब हिउँदभरि चाहिँ कडाइभरि खाइयो, अब चाहिँ गर्मी लागेपछि सागसब्जी चाहिँ पाक्ने कुरा गाह्रो छ। फेरि अहिले त के भनिएको छ भने हरियो सागसब्जीमा नै बढी विषादी छ भनेको छ है। अनि त्यसैले गर्दै गर्दा अब दुध पनि चाहिँ नि अब विभिन्न कुराको समस्यामा छ होइन। त्यसैले अब अन्डाको सेतो भाग भन्छ क्या, जस्तो अब यो माछा मासु खाने धेरै शाकाहारी पनि हुनुहुन्छ होला।
अब यो धेरैजनाले सुनिएको छ, तर टन्न अन्डा किन्ने पैसा पनि पुग्नु पर्यो। फेरि सेतोभन्दा पहेँलो भागै मिठो हुन्छ, हामी त्यतातिर चाहिँ त्यो जाँदैनौँ होइन, हामीले चाहिँ सबै खाइदिन्छौँ। अनि अब समुद्री खानाको कुरा गऱ्यो भने अब चाहिँ यो अरबमा चाहिँ 10-15 वर्ष बस्ने साथीहरूले त खान पाउनु भएन, अब नेपालमा त यो कथा मात्रै हो। त्यसैले यो सन्तुलन नमिलेसम्म हाम्रो शरीरमा तपाईँले एउटा दिनको 1000 पर्ने गोली खाए पनि, 5000 पर्ने गोली ट्याब्लेट क्याप्सुल खाए पनि तपाईँलाई सन्चो हुनेवाला छैन। यो खानाको अनुपात मिल्न पर्छ। अब पोलिस्याक्राइड भन्ने चिजले के गरिदियो त भन्दा एक नम्बरमा खोज्यो, भएको फोहोरलाई सफा गर्यो। यहाँ सुगर, प्रेसर, महिनावारीको समस्या केही पनि आएको छैन। हेर्नुहोस्, तपाईँको शरीर सरल तरिकाले चाहिँ चलिरहेको थियो, जानेर अथवा नजानेर, सास फेर्दै गर्दा, खाना खाँदै गर्दा, पानी पिउँदै गर्दा, बानीको कारणले केही चिजहरू प्रयोग गर्दै गर्दा जानेर नजानेर विषादीभित्र गयो। अब चाहिँ मैले थाहा पाए पनि नपाए पनि भात खाँदै गर्दा युरिया गयो नि, तरकारी खाँदाखेरि लाई मार्ने दबाई गयो, सास फेर्दै गर्दा गाडीको धुवाँ पनि त भित्र गयो नि त, त्यो जानेर भनौँ कि नजानेर भनौँ होइन, जसरी पनि गयो। अब त्यसलाई चाहिँ त्यो अरू चिजले निकाल्न सक्दैन, यही डिएक्सनको गानोदरमा प्रयोग गर्नु पर्यो है। अब यो चाहिँ सफा त गर्यो, अब शरीरलाई तत्त्व त चाहियो नि, त्यसलाई सन्तुलन मिलाउन चट्ट चाहिँ फेरि बिग्रिन नदिनलाई यो पिएच लेभलको चाहिँ खानाको लागि के छ त भन्दा एउटा अर्ग्यानिक जर्मानियम भन्ने तत्त्व छ। यो पनि अङ्ग्रेजी नाम हो, नेपाली नाम मैले थाहा पाएको छैन। यो पनि पानीमा घुलनशील हुन्छ र खानालाई सन्तुलित गर्छ। अब हामीले खान नपाएको सागपात, हामीले खान नपाएको दुध, हामीले खान नपाएको फलफुल, हामीले खान नपाएको अन्डाको सेतो भाग, हामीले खान नपाएको चाहिँ समुद्री खाना, यो चाहिँ अर्ग्यानिक जर्मानियम भन्ने जुन रातो च्याउ गानोदरमा डिएक्सनको प्रोडक्टहरू छ त्यसमा चाहिँ मिसाइएको छ र त्यसमा अलरेडी चाहिँ नि के छ त भन्दा अर्ग्यानिक जर्मानियम भन्ने तत्त्व पाउँछ। यसले खानाको 20% अम्लीय र 80% क्षारीय चाहिँ सन्तुलन मिलाउँछ। अब यहाँनिर के भयो त भन्दा एक नम्बरमा खोज्यो, दुई नम्बरमा सफा गर्यो, तिन नम्बरमा चाहिँ के गरिदियो त भन्दा सन्तुलन मिलाइदियो। अब मानौँ डिएक्सनको कफीको यहाँनिर रातो च्याउको एउटा फोटो छ, यहाँहरूले देख्न सक्नुहुन्छ, सबैले कफी प्रयोग गर्नुभएको छ। इभन डिएक्सनको कालो कफी मात्रै प्रयोग गर्दा पनि, डिएक्सनको कालो कफी मात्रै प्रयोग गर्दा पनि धेरैजनाले हामीलाई ग्यास्ट्रिक ठिक भयो भन्नुहुन्छ, किनभने यो कालो कफीमा भएको रातो च्याउमा अथवा गानोधर्माको मात्रामा पनि पोलिस्याक्राइड भन्ने तत्त्व छ, यसले पनि फोहोरो खोज्छ, सफा गर्छ र यसमा पनि अर्ग्यानिक जर्मानियम भन्ने तत्त्व हुँदै गर्दा शरीरमा सन्तुलन मिलाइदियो। सन्तुलन मिलाइदिएपछि महिनावारी पनि ठिक भयो, सेतो पानी बग्ने समस्या पनि कफीबाटै ठिक भयो, अनि बढेको धड्कन पनि कफीबाटै ठिक भयो, किनकि कफीमा पनि गानोधर्मा छ। यो कफी क्याफिन फ्री कफी, जसमा क्याफिनको मात्रा एकदम न्यून छ, शरीरको टेम्परेचर मिलाउनुको लागि मात्रै 0.06% क्याफिन छ। तर धेरै मात्रा गानोदरमा केमा छ त भन्दाखेरि जुन आरजी र जिएल भन्ने क्याप्सुल छ, अनि चाहिँ त्यसको अर्को मात्रा केमा छ त भन्दा मसरुम पाउडरमा छ होइन। यो आरजी भन्ने 90 दिनको क्याप्सुल अनि जिएल भन्ने 18 दिनको क्याप्सुल है। जिएल चाहिँ 18 दिनको चाहिँ नि जराको भाग, आरजी 90 दिनको चाहिँ छाताको भाग। ल हेर्नुहोस्, जब चाहिँ च्याउ लगाइयो, च्याउ त चाहिँ लगाइसकेको चाहिँ 1-2 दिनपछि त्यो ढुसी उम्रिन थाल्छ, 2-4 दिनमै च्याउ यत्रो यत्रो निस्किन्छ। तर डिएक्सनमा निस्केको च्याउ अथवा फलेको च्याउ अथवा उम्रेको च्याउ अथवा खेती गरेको च्याउ कसरी बन्नुहुन्छ, यो 90 दिनसम्ममा 89 दिनमा पनि त्यत्तिको औषधीय गुण भएन रे, 91 दिनमा पनि भएन रे। अनि त्यसरी चाहिँ दिनदिनै ल्याब टेस्ट गर्दै गर्दै 90 दिनमा एकदम चाहिँ औषधीय गुण भएको र 18 दिनको च्याउको जरामा ल हेर्नुहोस्, त्यतिखेरसम्म त्यो पात विकसित हुँदैन, यसको जरा मात्रै हुन्छ। हो, त्यो जरामा फेरि हाम्रो शरीरलाई चाहिने 250 भन्दा 252 भन्दा बढी चाहिँ पोषण तत्त्वहरू भएको चाहिँ रहेछ। त्यो भएको कारणले डाक्टर लिमले यत्रो चाहिँ 10 वर्षको समय लगाएर रिसर्च गरेर यो चिज पत्ता लगाउनु भएको। त्यसैले अब मैले चाहिँ पिएच लेभलको खाना खान पाइनँ भनेर टेन्सन गर्नु परेन। त्यसैले के भनिएको छ भन्दा डिएक्सनको कफी तपाईँलाई स्वादको लागि र बानीको लागि मात्रै होइन, यो स्वास्थ्यको लागि हो। तपाईँले खाना खाँदै गर्दा सकभर पानी नपिउनु होला, पानी पिउनै पऱ्यो भने पनि कफी पानी चाहिँ यो डिएक्सनको कफी हालेर पिएको पानीले तपाईँले खान नपाएको चाहिँ त्यो दुध, समुद्री खाना अथवा चाहिँ त्यो अन्डाको सेतो भाग अथवा जे होस् कम्प्लिट फुड हामीलाई मिलाइदिन्छ है 2 नम्बरमा। अनि 3 नम्बरमा अर्को के छ भने एडेनोसिन भन्ने तत्त्व छ, यो फेरि तेलमा घुलनशील हुन्छ। डिएक्सनको जुन चाहिँ गानोदरमा छ 60% 65% चाहिँ तपाईँको पानीमा घुल्ने, 35% चाहिँ नि तेल अथवा चिल्लो पदार्थमा घुल्ने, 5% हावामा घुल्ने।
हावामा घुल्ने भएको भएर डिएक्सनको चाहिँ गानोधर्माहरूलाई पकाउनु हुँदैन, त्यो बातमा जान्छ नि त हावामा, होइन, त्यो भनिएको छ। अनि यो युनिक हुन्छ। युनिक भने के हो भन्नुहुन्छ भने संसारमा तपाईँ एउटा मात्रै मान्छे हो, 8 अरब भन्नु त 12 जना तपाईँ जस्तै मान्छे छन् भनिएको होला, तर आजसम्म भेटिएको छैन। यो भगवान्सँग कतिवटा डाइ रहेछन् हेर्न त, जति मान्छे जन्मे पनि यो थुतुनो पनि फरक छ, औँठाको चाप पनि फरक छ क्या, होइन, जन्मेपछि। त्यस्तै तपाईँ संसारमा एक ओन्ली वान हो नि, त्यस्तै यो रातो च्याउ पनि ओन्ली वान हो यो संसारमा। यो चाहिँ 6वटा च्याउको कम्बाइनबाट 38,000बाट 6वटा राजा च्याउ रोजेर त्यसबाट पनि कम्बाइन गरेर बनाएको अथवा टिस्यु कल्चर अथवा कलमै गरेर बनाएको एउटा च्याउ हो। त्यसैले संसारमा रातो च्याउका उत्पादन गर्ने धेरै कम्पनीहरू होलान्, हाम्रै नेपालमा पनि 10-12वटा कम्पनीहरू छन्, तर के ख्याल गर्नु होला भने त्यो चाहिँ डिएक्सन कम्पनीको रातो च्याउ हो कि के हो। डिएक्सन कम्पनीले त्यो 6वटा रातो च्याउमा पाइने गुणहरूलाई एउटैमा बनाएर किङ अफ हब अथवा गानोधर्मा लुसिडम भनेर निकालेको छ। अरू कम्पनीहरूले त्यो 6वटाको एउटाबाट निकाल्न सक्छन्, एउटा पावरफुल होला कि 6वटा पावरफुल होला, तपाईँले आफै बुझ्नुहोस्। 6जना लुते लुते मान्छे भए पनि एकजनालाई त चाहिँ जित्छन् नि, जतिसुकै पहलमान भए पनि। त्यसैले 6वटाको गुणले चाहिँ हाम्रो शरीरमा भएका तिनी विषादीहरूलाई फ्याँक्ने भयो अनि चाहिँ हामीलाई चाहिँ तत्त्वहरू दिने भयो। अब यसले चाहिँ के गर्छ भने सञ्चालन हुने काम गर्छ। जस्तो धेरै मान्छेको अहिले हातको मुठी पर्दैन, घुँडा नुक्दैन, अनि के भन्छ गर्दन घुम्दैन, आँखाको परेलीहरू चाहिँ टालिएको छ, दिमाग चल्दैन, नसाहरूको समस्या छ, नसा चेपिने र ढाड सम्बन्धी समस्याहरू धेरै छ, मेन्टल्ली समस्याहरू धेरै छ। त्यसैले यो चाहिँ एडेनोसिन भन्ने तत्त्वले नसा, हड्डी र मस्तिष्क सम्बन्धी काम गर्छ। नसा चल्यो, रगत हिँड्यो, हड्डी ठिक छ, दिमाग ठिक छ भने शरीर त्यसै ठिक भएन त, पक्कै पनि ठिक। अनि अर्को छ टाइटरपेनोइड्स भन्छ, यो पनि तेलमा घुल्छ, कसैले टिटरपेनोइड्स पनि भन्न सक्नुहुन्छ। यो चाहिँ 112 प्रकारका हुन्छन्। यसले चाहिँ हाम्रो भित्र शरीरमा भित्र भएका चाहिँ कोषहरू हुन्छ नि त, भित्री भाग, त्यहाँ बिग्रे भत्केका कोषहरूलाई नयाँ चाहिँ बनाउने काम गर्छ। यो स्टेरोइड हर्मोन्ससँग मिलेर चाहिँ काम गर्छ। जस्तै यहाँ पनि तलपट्टि इँटा पुग्न दिएको, माथि वाल लगाएको देखियो नि त हाम्रो शरीरलाई। जस्तो के भन्नुहुन्छ, मेरो त एकदम चाहिँ नि त्यो मुटु चाहिँ नि फुलिन्थ्यो, अब फोक्सो चाहिँ जाम भए जस्तो हुन्थ्यो, सास फेर्न सक्दिन्थेँ भन्नुहुन्छ नि। हाम्रो चाहिँ यो गानोधर्मामा भएको पोलिस्याक्राइडले खोज्यो, सफा गर्यो, अर्ग्यानिक जर्मानियमले सन्तुलन गरिदियो, भित्र चाहिँ त्यहाँ चाहिँ कटकटिया थियो के थियो होइन, अब घाउहरू बनेको ठाउँहरूलाई पनि यो टाइटरपेनोइड्स भन्ने तत्त्वले चाहिँ नयाँ कोष बनाएर, ए म त चाहिँ नि गानोधर्मा अथवा डिएक्सनको रातो चाहिँ प्रयोग गरेको 6 महिना भयो, पहिला स्याहाँ स्याहाँ गर्थेँ, लट्ठी टेकेर पनि हिँड्नु पर्थ्यो, अहिले त टुकुन टुकुन हिँड्छु होइन भनेर चाहिँ हिँड्न सक्ने चाहिँ बनाउँछ। अनि अर्को छ गानोदेरिक एसेन्स, यो उडनशील तत्त्व, यो फेरि हावामा उड्ने तत्त्व। त्यो भएर डिएक्सनको प्रोडक्टहरूलाई चाहिँ खुला हावामा नछोड्ने अनि पानीमा चाहिँ नउमाल्ने भनिएको होइन। पुनरुत्थान भन्छ। पुनरुत्थान भनेको के त भन्दा टिटरपेनोइड्सले बिग्रे भत्केको बनाउँथ्यो भने अब यो गानोदेरिक एसेन्सले तपाईँको चाहिँ नि शरीरै नयाँ बनाउने। के भनिएको छ त भन्दा जसले चाहिँ 12 महिनादेखि 36 महिनासम्म दिनमा चाहिँ बिहानमा 3 जोडीदेखि 5 जोडी आरजिजिएल बिहान बेलुका नियमित प्रयोग गर्नुहुन्छ, 3 वर्षभित्रमा उहाँको चाहिँ हेर्ने शक्ति फेरिन्छ, सोच्ने शक्ति फेरिन्छ, सम्झिने शक्ति फेरिन्छ, हिँड्ने शक्ति फेरिन्छ, अनि शरीरको रूपरेखा नै, उमेर त 3 वर्ष बढी होला तर चाहिँ शरीर चाहिँ 10-15 वर्षभन्दा कम जस्तो देखिन्छ। यसलाई के भनिन्छ त भन्दा एन्टी एजिङ भनिन्छ क्या। अहिले हरेक मान्छेलाई चाहिँ के त भन्दा हामी चाहिँ जवान बन्न चाहन्छौँ, त्यो भएर चाहिँ 100% मान्छेले कालो लगाउँछ, कालो नलगाउने मान्छे कोही पनि छैन। हेर्नुहोस्, कसैले पनि सेतो बाल देखाउन चाहँदैन, अझ त्यति मात्रै हो र रातो बाल बनाएर झिल्के बन्न चाहन्छ मान्छे है। अनि जसले चाहिँ के गर्छ त भन्दा प्राकृतिक सुन्दरता र युवापनको चाहिँ काम गर्छ होइन। त्यसैले चाहिँ जब शरीर ठिक हुन्छ, शरीर पेट क्लियर भयो, अनि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसै चाहिँ अनुहार राम्रो हुन्छ नि त होइन। पेटको प्रतिबन्ध के अरे प्रतिबिम्ब चाहिँ शरीर हो। अब हेर्नुहोस्, अब त्यो त ठिक हुने कुरा भयो। अब शरीरमा रोग कसरी जान्छ भन्दा यो भित्र हरियो भित्र सेतो, सेतो भित्र चाहिँ केही चाहिँ एउटा दाग देख्नुभयो, यदि देखिन्छ भने मैले माउस देखाइरहेको छु है। हो, यो भाग कोष भयो, यो सेतो तन्तु भयो, यो हरियो भाग अङ्ग भयो, अनि अङ्ग अङ्ग मिलेर प्रणाली बन्छ। 9वटा प्रणाली मिलेर यो चाहिँ ठ्याक्क ढ्याब्ले शरीर बनाएको छ, मूर्ति बनाएको छ नि त होइन। हेर्दाखेरि आहा कति राम्रो, चट्ट चुच्चो परेको, ए कस्तो राम्रो होइन भनेको छ नि त हामी। अब के छ त भन्दा यतापट्टि हेर्नुहोस् त, यो देब्रेपट्टि यहाँनिर चाहिँ नि यस्ता काँडा काँडा भएका यी चाहिँ मास्क हिँडालेको छु मैले, तपाईँले देख्नुहुन्छ होला।
यहाँनिर विषादीहरू छ, हावामा छ, पानीमा छ, खानामा छ, बेरियर छ नि त, जो छालाबाट जान्छ, नाकबाट जान्छ, मुखबाट जान्छ, आँखाबाट जान्छ, कानबाट जान्छ, पैतालाबाट जान्छ होइन। यसरी चाहिँ जाँदै गर्दाखेरि हामीले जानेर नजानेर यसरी ल हेर्नुहोस् त, एउटा गयो, अर्को गयो, अर्को गयो, यसरी जान्छ नि। तपाईँलाई कहिले पत्थरी पऱ्यो थाहा पाउनुहुन्छ त? कहिलेबाट टाउको दुख्न त लागेको तपाईँलाई थाहा छ? कहिलेबाट तपाईँलाई ग्यास्ट्रिक भएको थाहा छ? कहिलेबाट ढाड दुखेको थाहा छ? दिदीबहिनीहरूलाई कहिलेबाट चाहिँ तपाईँको चाहिँ महिनावारी सुरु भएको, दुख्नु समस्या भएको थाहा छ? छैन नि। यसरी जानेर नजानेर पनि यी टक्सिनहरू, यी विषादीहरू हाम्रो शरीरमा चाहिँ छिर्दिन्छन् है। अब छिर्दिएपछि त के भयो त भन्दाखेरि खल्तीमा चाहिँ मोबाइल राखेर चाहिँ जिन्स प्यान्टमा मोबाइल राखेर चाहिँ बाइक चलाउँदाखेरि बस्दाखेरि असजिलो भए जस्तो हामीलाई असजिलो हुन थाल्छ है। यतापट्टि यहीँनिर कोखोमै चस्क्यो, बिहानमा केही भएको थिएन, अहिले त सास फेर्न गाह्रो भयो मलाई, भर्खरै ल यहाँ नभन्ने हुन्छ, हो कि नै भन्नुहोस् त। यसरी चाहिँ ती विषादीहरू, ती हाम्रा बैरीहरू, टक्सिनहरू यहाँ आएर यसलाई चाहिँ ढाकिदिए, त्यो चाहिँ नि त्यो कोषलाई ढाकिदिए, कोष बाहिरको चाहिँ त्यो तन्तु सेतो थियो त्यो पनि कालो भयो, अनि अङ्ग पनि पुरै अघि हरियो थियो अहिले कालो भयो, हेर्नुहोस् त है। अब जब चाहिँ हामी गानोदरमा खान्छौँ नि, सके त्यो आरजिजिएल क्याप्सुलको रूपमा होला, चाहे चाहिँ तपाईँको कफीको रूपमा होला, अनि चाहिँ त्यसमा भएको त्यो चाहिँ पोलिस्याक्राइड भन्ने तत्त्वले चलवाइ भइरे तँलाई यहाँ बस्ने अधिकार छैन भनेर ल हेर्नु त, जताबाट आएको त्यतैबाट निकालिदियो। अनि त्यसैले जब गानोदरमा खान्छौँ तपाईँलाई पखाला लाग्न सक्छ, कब्जियत हुन सक्छ, आँखामा चिप्रा लाग्न सक्छन्, कानेगुजी भरिएर आउन सक्छ। यहाँ बुटोलको एकजना चाहिँ नि सरले भन्नुहुन्थ्यो, मेरो त चाहिँ नि 4 महिना त कानेगुजी पनि निस्कियो होला भन्नुहुन्थ्यो। एकजनाले भन्नुहुन्थ्यो मलाई 64वटा पिलो आयो भन्नुहुन्थ्यो। ल हेर्नुहोस् त, यहाँनिर ठ्याक्क यो कालोभित्र चाहिँ छ्याक्क कोष देखियो, तर यो भाग त यो सेतो थियो त्यो मरिया छ, यो हरियो थियो यो कालो भएको छ। अब जब चाहिँ हामी अघिको पोलिस्याक्राइड खान्छ नि, त्यसले हामीलाई चाहिँ के गराउँछ त भन्दा चट्ट चाहिँ नयाँ बनाइदिन्छ है। अब यसरी चाहिँ तपाईँको गानोधर्माले न यहाँ चाहिँ सुगरको कुरा छ, यहाँ प्रेसरको कुरा छ, न टाउको दुख्ने कुरा छ, न महिनावारीको कुरा छ, न पत्थरीको कुरा छ, न युरिक एसिडको कुरा छ। समस्या भनेको दुईटा कुरामा छ, एउटा चाहिँ विषादीमा छ, त्यो विषादीभित्र जान जाने हुन्छ, निस्कन कहिले पनि जाने आउँदैन। नराम्रो कुरा जान जाने हुन्छ। तपाईँको बच्चालाई कपुरी क भन् भन्न र त्यो नाम लेख्न सिकाउनलाई तपाईँलाई पनि प्रेसर बढ्यो होला, 15-20वटा पेन्सिल सकियो होलान्, 15-20वटा कापी चेतेर फ्याँक्यो होला। तर नराम्रो कुरा पल्ला घरबाट सिकेको त्यो यस्तो भन्नु हुँदैन बाबु भन्यो भने झन् चिच्या चिच्या त्यही भन्यो, हो कि नै भन्नुहोस् त। त्यसैले यहाँ के छ त भन्दा नराम्रो कुराहरू जान जाने छ भित्र, चाहे त्यो चाहिँ कुरा होस्, चाहे त्यो विषादी होस्, अगतिलो साबुन लगाएर यो साबुन भएन भनेर फ्याँकेर पठाउनु पर्छ नि। त्यस्तै रातो च्याउमा भएको त्यो पोलिस्याक्राइड भन्ने तत्त्वले मिची मिची चाहिँ दिशा पिसाब सिगान पसिनाबाट चाहिँ बाहिर फ्याँकेर हामीलाई चाहिँ 252 भन्दा बढी पोषण तत्त्व दिएर चट्ट चाहिँ मान्नुहोस् तपाईँको चाहिँ खेतमा कुलो लाग्छ, अनि चाहिँ धानबाली मात्रै हुन्थ्यो, अब चाहिँ 6 महिना चाहिँ खेत के भयो, बाँझो भयो, गहुँ पनि थिएन। त्यहाँ गाई चराउँदै गर्दाखेरि, बाख्राहरू चराउँदै गर्दाखेरि ढुङ्गा लागे, अनि के के भयो, त्यसपछि चाहिँ त्यहाँ कुलोमा चाहिँ ऐँसेलुको चाहिँ बुटो पलायो, माथितिरबाट चाहिँ बाँदरले ढुङ्गा पल्टाइदियो। अब अहिले चाहिँ तपाईँको खेतमा पानी आउँछ र आउँदैन नि, तपाईँको निजी हो भने खेतारा लगाएर, होइन भने गाउँलेहरू सबै भएर मिलेर गएपछि चट्ट कुलो सोर्नुहुन्छ, अनि बाँधमा गएर इँटा लगाउने हो कि ढुङ्गा लगाएर त्यो माटोले टालेपछि सर पानी गएर चाहिँ तपाईँको धान अथवा तोरी अथवा गहुँ हलाउँदो लहाउँदो हुन्छ नि। हो त्यस्तै हाम्रो यो डिएक्सनमा पनि के भन्ने भयो त भन्दा पोलिस्याक्राइड भन्ने तत्त्वले चाहिँ नि फोहोरहरूलाई खोजेर चाहिँ फ्याँक्ने भयो, हामीले कुलो सोर्या जस्तो होइन। अनि अर्ग्यानिक जर्मानियमले चाहिँ के गर्ने भयो त भन्दाखेरि ट्याक्क चाहिँ नि अब त्यहाँ गएर अब चाहिँ त्यो पानीमा चाहिँ के के चाहिन्छ त, पानीमा पनि चाहिने तत्त्व हुन्छन् नि, त्यहाँ चाहिँ पिएच लेभल मिलाइदिने भयो, सन्तुलन गर्ने भयो नि होइन। अनि ट्याक्क चाहिँ त्यो एडेनोसिन भन्ने तत्त्वले चाहिँ त्यो धानको फेदमा अथवा गएर चट्ट चाहिँ कतापट्टि के छ कता के छ होइन त्यो मिलाइदिने भयो। जस्तो मानौँ धेरै कुराहरू जस्तो मुटुको अपरेसन सफल भएको छ, किडनीको अपरेसन सफल भएको छ, तपाईँले घुँडाको अपरेसन सफल भएको देख्नु भएको छ छैन नि। अब घुँडोमा चाहिँ जब चाहिँ त्यो घुँडोमा अथवा हातमा औँलाहरूमा यो चिप्लो पदार्थ सुक्छ नि, अब सुकेपछि अनि चाहिँ गएर चेक गर्दा तपाईँलाई बाथ भयो, युरिक एसिड भयो भन्ने कुरा चाहिँ रिपोर्टमा आउँछ। अब युरिक एसिडको दबाई छैन भन्ने पनि तपाईँलाई थाहा छ, र पनि हामीलाई चाहिँ के छ त भन्दा मर्न डर छ, हामी चाहिँ मर्न डर भएको कारणले औषधि खान्छौँ, हो कि नै भन्नुहोस् त। त्यसले सन्चो हुँदैन।
अनि चाहिँ हामी सोध्छौँ कहिलेसम्म औषधि खाने हो डाक्टर साहब? उहाँले पनि भन्नुहुन्छ यदि राम्रो बोल्ने हो भने मेरा दाइ, मेरी दिदी, मेरा बा, मेरी आमा, तपाईँले बाँचुन्जेल खानुपर्छ भन्नुहुन्छ। अलि ठाडो ठाडो स्वभावको हो भने नमरन्जेल खानुपर्छ भन्नुहुन्छ। कुरा त्यही हो नि, होइन र? कुरा एउटै हो नि। त्यही पनि बाँचुन्जेल खानुपर्छ भन्दा यो मन कति खुसी हुन्छ, किनकि मर्ने रहर कसैलाई आउँदैन है। त्यसैले गर्दै गर्दाखेरि अब चाहिँ के बुझौँ त भन्दाखेरि हामीलाई भएको सेतो पानी बग्ने पनि रोग होइन, महिनावारीको समस्या पनि रोग होइन। हामीले चाहिँ खानाको सन्तुलन मिलाउन सकेनौँ, हतार छ हामीसँग, हामीसँग फुर्सद छैन, हामीसँग सन्तुलित आहार खरिद गर्ने पैसा पनि छैन, होइन? अब धेरै कुराहरूको गाह्रो छ। यो सबैलाई चाहिँ भोगेको कुरा हो। कहिलेकाहीँ यो कुरा उठाइदियो भने म कति धरातलमा छु भन्ने कुरा महसुस भयो भने बल्ल भनेको कुरा बुझ्न मिल्छ। त्यो चाहिँ म यहाँ बोलेँ म ठुलो भएँ भने होइन, मेरो पनि समस्या त्यही हो। र के भने आफूले जानेको कुरा सेयरिङ गर्नुपर्छ। म चाहिँ केही मात्रामा चेन्ज हुँदैछु, मैले चाहिँ केही कुराहरू चेन्ज गर्दैछु भने तपाईँले पनि त्यो चेन्ज गर्न पर्छ। अनि आफूले चेन्ज गरिएन अर्कालाई मात्रै भनियो भने के हुन्छ त भन्दा त्यहाँ केही पनि रिजल्ट आउँदैन। त्यसैले म पनि हिजो टाउको दुख्ने समस्यामा थिएँ। लगभग लगभग चाहिँ 17-18 वर्ष जति मैले प्रोडक्टहरू सेवन गरेँ। म पेसाले चाहिँ किराना व्यवसायी थिएँ। मैले लगभग लगभग चाहिँ 20 वर्ष जति किराना होलसेल पसल गरेँ। 2057 सालमा नेपालगञ्जमा बोर्डिङ स्कुल खोलेर पनि चलाएँ मैले, होइन? जीवनमा धेरै कुराहरू गरियो। अब चाहिँ समय सधैँ एकै नाश हुँदैन। स्वास्थ्यले साथ नदिइसकेपछि टाउको दुख्ने समस्याले 17-18 वर्ष चाहिँ समस्या भइसकेपछि 65 सालको जेठ महिनामा हाम्रो चितवनबाट केशव सर आउनुभयो। उहाँको लागि पनि एकचोटि चाहिँ ताली बजाइदिनु होला, घरमै बसेर भए पनि। अनि उहाँले यो कफी ल्याउँदै गर्दा यस्तै जेठको महिना थियो। फेरि आज वैशाखको किन जेठ हो भन्नु होला। अब चाहिँ यो 25 गते कटेपछि अब चाहिँ त्यो मानिन्छ कि होइन र? 12 चाहिँ नि 15सम्म 12:15 भयो, 12:20सम्म पनि सबै भनिन्छ। 22 23 12:25 भयो भने हामीले 12:30 भनिन्छ नि, होइन? त्यस्तै अब चाहिँ जेठै हो। यस्तै जेठको चाहिँ गर्मीमा यो कफी ल्याएर दिँदै गर्दाखेरि जेठा घाममा बटुलिया गर्मीमा कफी खुवाएर मार्ने त होइन भनेको थिएँ। उहाँले यो क्याफिन फ्री कफी हो, तपाईँले चाहिँ धेरै चिया खानुहुन्छ, यो खानु होला भन्नुहुन्थ्यो। त्यो अहिले जस्तो यो टाउको दुख्न पनि ठिक हुन्छ, यस्तो पनि ठिक हुन्छ भने अब मैले खान्न थिएँ, किनकि म चाहिँ 17 वर्ष औषधि खाँदा खाँदा पीडित थिएँ। अब फेरि औषधिले ठिक नभएको कुरो यो चाहिँ नाथे कफीले गर्छ भन्ने विषयमा न तपाईँले विश्वास गरे हो न मैले विश्वास गरे हो, होइन र? सबैले चाहिँ खाइसकेपछि हुँदो रहेछ, पोहोर साल नै किन कर नगरे भनेर फेरि उल्टै दोष दिए हो नि त। अनि चाहिँ 65 सालको जेठ महिनादेखि मङ्सिर महिनासम्म मैले चाहिँ यो प्रोडक्टहरू प्रयोग गर्दै गर्दा मेरो स्वास्थ्य लाभ भइसकेपछि लगभग लगभग 18-20 वर्षदेखि गरेको चाहिँ किराना होलसेल। किरानामा धेरै के बेचिन्छ त भन्दाखेरि अरू अरू देशमा त किरानामा चुरोट सुर्ती बेच्न पाइन्न, त्यो बेच्ने पसल छुट्टै हुन्छ। हाम्रोमा फेरि किरानामा बढी बेच्ने भनेकै चुरोट सुर्ती हो क्या, होइन? अब यस्तो चुरोट सुर्तीहरू बेचेर चाहिँ अरूको स्वास्थ्यमा खेलवाड गर्नुभन्दा मैले खाएकै कफीको विषयमा चाहिँ बोलेँ भने म जस्तै टाउको दुख्ने मान्छेहरूले चाहिँ मलाई चाहिँ आशीर्वादका हातहरू मेरो शिरमाथि राखिदिनेछन् भनेर चाहिँ मैले त्यसरी सुरु गरेँ, होइन? जसको कारण अहिलेसम्म पनि म त्यो प्रोडक्टहरू प्रयोग गरिरहेको छु र अरूलाई पनि गराउँदै गइरहेको छु। यहाँहरूलाई पनि मेरो अनुरोध के हो भने हामी धेरै जानेका छौँ, जानेका कुरा 10% मात्रै हामीले नै प्रयोग गरियो भने के होइन, हामीलाई बिहान चाँडै उठ्नुपर्छ भन्ने थाहा छ, एक्सर्साइज गर्नुपर्छ भन्ने थाहा छ, हाँस्नुपर्छ भन्ने पनि थाहा छ, एकैछिन ध्यान गर्नुपर्छ भन्ने पनि थाहा छ। तर हामी यति हतारमा छौँ, बिहान 4 बजी उठे पनि कामकै पिरलो छ, 12 बजी उठे पनि कामकै पिरलो छ है। हामीलाई चाहिँ यति धेरै पैसा चाहिएको छ, संसारमा सबभन्दा धेरै पैसा मलाई चाहिएको छ, तपाईँलाई कति चाहिएको छ मलाई थाहा छैन, तर यो पैसा बनाउने मिसिन हो नि तपाईँ हामी भने। यो मिसिनको चाहिँ नि हामी सर्भिसिङ गर्ने विषयमा हामी बहुत चाहिँ पछाडि छौँ। यो आज संसारमा यो यस्तो मसिन हो, यसले जे चाह्यो त्यो गर्न सक्छ। आज यसले चाहिँ चमत्कार पनि गरेको छ। अनि जब एउटा 15,000मा किनेको मोबाइललाई चाहिँ दिनदिनै चार्ज गरेका छन् यो मसिन, यो कति अरबको मसिन हो, यसको विषयमा हामीले सोचेका छैन। त्यसैले हामी अरूप्रति इमान्दार छौँ, घर परिवार समाज साथीभाइहरूप्रति इमान्दार छौँ। हामी आफैप्रति इमान्दार बनौँ। डिएक्सनले चाहिँ सबैलाई आफूप्रति इमान्दार बन्न सिकाएको छ, सबैलाई चाहिँ एउटा अवसर दिएको छ। त्यसैले सीमा म्याडम लगायत अहिले चाहिँ हामी 67 जनासँग चाहिँ मैले के अनुरोध गरेँ भने मैले छुट्टा छुट्टै साबुनको, मञ्जनको, कफीको कुरा गरिनँ। साबुनमा पनि त्यही गानोधर्म छ, तपाईँले नुहाउँदै गर्दाखेरि पनि त्यो पसिना आउने पालबाट गएर काम गर्न सक्छ। यो मञ्जनमा पनि त्यही गानोधर्म छ, ब्रस गर्दै गर्दाखेरि यसले गिजा र जिब्रोबाट गएर काम गर्छ है।
किनभने यसलाई एकदम मसिनो गराएर पिसिएको छ, माइक्रो चूर्ण भन्छ। माइक्रो भनेको अब एक भनेको एक भयो, एकका पछाडि एउटा जिरो चाहिँ लगाइयो भने मिली सेकेन्ड भन्छ नि त। यो एथलेटिक्समा दौड्ने मान्छेहरूलाई 15 पोइन्ट यति सेकेन्डमा चाहिँ 100 मिटर दौडियो भनेको छ नि त, होइन? फेरि एकका पछाडि चाहिँ नि दुईटा जिरो राख्यो भने माइक्रो सेकेन्ड भन्छ नि, हो त्यस्तै यो माइक्रो चूर्ण गराएर चाहिँ पिसिएको छ। यो पानीमा पुरै घुलनशील, यो पसिना आउने प्वालमा त्यो केमिकलहरू विषादी बाहेक एन्टी उसमा चाहिँ अब्जेक्सनमा कुनै पनि चिज जान सक्दैन। मात्रै संसारमा एउटा के जान सक्छ भने त्यो गानोधर्म जान सक्छ। त्यो भएर साबुन लगाउँदा पनि नुहाउँदा पनि सक्नुहुन्छ भने आधा मिनट, होइन भने 20 मिनट, होइन भने 15 मिनट, होइन भने 5 मिनट भए पनि तपाईँले फिज छोड्नुभयो भने त्यो पसिना आउने प्वालबाट त्यो पवित्र गानोधर्म गएर बाहिरी लेयरमा पनि अनि चाहिँ हामीलाई सफा गर्छ। ब्रस गर्दा पनि हामी के भनिएको छ त भन्दा 5 देखि 10 मिनटसम्म फिजलाई नथुक्नुहोस् भनिएको छ। हामी हतारमा छौँ, हामी चाहिँ यति ब्रस गर्छौँ, गर्छ, त्यहाँदेखि थुक्छ, हिँड्छ है, अनि चाहिँ के हो त भन्दा खासै त्यति फरक लागेन भन्छ। यसले काम गर्न दिनु पर्यो नि त हजुर। काम गर्ने मान्छेलाई पनि जस्तो चाहिँ साउदी कतारमा कतिजना हुनुहुन्छ, मलेसियामा अहिले सुन्दै हुनुहुन्छ, त्यहाँ चाहिँ 90 दिनको एउटा प्र्याक्टिस हुन्छ कि 90 दिन पछि बल्ल भिसा लगाइदिन्छ कि त्यहाँको चाहिँ कम्पनीले, त्यहाँको राज्यले 3 महिनासम्म भिसा लगाइदिँदैन, यहाँबाट गएको चाहिँ त्यो इन्ट्री भिसामै काम गराउँछ। किनभने यो 90 दिनसम्म यो मान्छेले यहाँको पानी अब्जर्भ गर्न सक्छै सक्दैन, यो कामप्रति कतिको इमान्दार हुन सक्छ। धेरै मान्छेहरूको चाहिँ 90 दिनमा चाहिँ भिसा नलाएर फर्किया छ नि, होइन? त्यस्तै यो पनि के त भन्दाखेरि यसलाई पनि त काम गर्न दिनु पर्यो नि त। केही नभए पनि 10 मिनट मुखमा चाहिँ फिज राखेर गुजुगुजु गरिदियो भने बल्ल मन्जनले काम गर्छ, होइन? बल्ल सास गनाउने समस्या ठिक हुन्छ, बल्ल दाँत हल्लेको छ भने ल हेर्नु त शरीर यो कति शक्तिशाली छ। अरू केही नभन्नुहोस्, रगत बनाउने कुरा छोड्नुहोस्, थुक बनाउने कुरा छोड्नुहोस्, दाँत हल्ल्या चाहिँ यो टाल्ने सुपर ग्लु पाइन्छ डाक्टर साहब भन्नुहोस्। यो दाँत तपाईँले मुड्कीले हान्यो भने झर्दैन, हेर्नुहोस् त। त्यही खाएको भातबाट बन्ने चिज हो नि, त्यही खाएको दालबाट बन्ने चिज हो नि। यही चाहिँ यो गम कम भयो भने हाम्रो दाँत हल्लिन थाल्यो कि हेर्नुहोस्। त्यो गम बजारमा पाइन्छ त? अरू हड्डीका पूर्जा, कानका पूर्जा त छोड्नुहोस् क्या, त्यही दाँत जोड्ने गम पनि पाइएको छैन क्या, होइन? कस्तो पावरफुल मसिन होला कि यो शरीर, है? त्यसैले हो त्यो गम बनाउनलाई पनि यदि तपाईँको उमेर नपुगिकन दाँत हल्लिएको छ भने तपाईँले बिहान बेलुका ब्रस गर्नुहोस् अनि ब्रसलाई निकालेर धोइदिनुहोस्। मिनिमम चाहिँ नि तपाईँले चाहिँ नि 10 मिनट मुखमा फिज राखेर यस्तो गुजुगुजु गर्नुभयो भने के हुन्छ, जति फिज हल्लियो अथवा हामी कफी पिउँदा पनि भन्छौँ नि, बोतलमा कफी हाल्नुहोस्, दाहिने हातले 100 चोटि, देब्रे हातले 100 चोटि सेक गर्नुहोस्, हल्लाउनुहोस्। जति हल्लायो त्यो चाहिँ गानोधर्मा त्यति एक्टिभ हुन्छ, त्यसको अक्सिजन त्यति अब्जर्भ हुन्छ भनेको छ। त्यो फिज पनि मुखमा चाहिँ जति गुजगुज गर्छौँ नि त्यति बेनिफिट दिन्छ क्या, जति यसको टाइम लियो टुथपेस्टको त्यति चाहिँ यसले बेनिफिट दिन्छ। त्यसैले अनि साबुनमा पनि त्यही गानोधर्मा छ, स्याम्पूमा पनि त्यही गानोधर्मा छ, सिमेन्ट भन्ने चक्लेटमा पनि त्यही गानोधर्मा छ। अनि आएर अर्को के छ, टेलकम पाउडरमा पनि त्यही गानोधर्मा छ, दिदीबहिनीले प्रयोग गर्ने लिपस्टिकमा पनि त्यही गानोधर्मा छ, होइन? अब यो गानोधर्माले गर्ने काम चाहिँ यो हो है। अब चाहिँ क्वेसन राख्ने सीमाजी कता हुनुहुन्छ अनि उहाँले बुझ्नुभयो कि बुझ्नु भएन, अरू कसैलाई पनि केही अब्जेक्सन छ, केही समस्या छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। यो कुनै पनि औषधि होइन, यहाँ कुनै पनि रोगको कुरा होइन, यहाँ मात्रै चाहिँ तपाईँले सम्झिनु भएको छ कि टिप्नु भएको छ कि के गर्नु भएको छ। 1 नम्बरमा खोज्यो, 2 नम्बरमा सफाइ गर्यो, 3 नम्बरमा चाहिँ त्यहाँ के लेखिएको थियो त भन्दा पहिलो उसमा रोगसँग लड्ने शक्ति बढाउँछ पोलिस्याक्राइडले, क्यान्सर विपरीत काम गर्छ, अनावश्यक कोषहरू वृद्धि गर्न दिँदैन भनेको छ। दोस्रो स्लाइडमा चाहिँ के लेखियो त भन्दाखेरि हामीले खाने खानामा 80% क्षारीय र 20% अम्लीय हुन्छ। हामीले चाहिँ नि थुप्रै पैसा कमाए पनि चाहिँ नि यो सन्तुलन मिलाउन सक्दैनौँ। सन्तुलन मिलाइयो भने पनि विषयुक्त फलफुल छ। अब तपाईँले जान्नुभएको छ यी चाहिँ के अरे मैनबत्ती जस्तो चाहिँ नि ऊ देखियो भनेर तपाईँले नै के भन्छ स्याउ कोतारेर चाहिँ कतिपटक भिडियो फोटो पोस्ट गरिसक्नु भएको छ, होइन? अब यस्तो समस्या छ, अब चाहिँ के गर्ने, तरकारी नखाएर पनि सुख छैन, फलफुल नखाएर पनि सुख छैन, होइन? त्यसैले गर्दै गर्दाखेरि यी कुराहरूबाट बच्नको लागि हामीलाई पोलिस्याक्राइड भन्ने तत्त्वले त्यो चिज, त्यो खराब चिजले चाहिँ शरीरमा असर हुन नदिने भयो, दिसा पिसाब सिगान पसिनाबाट फ्याँक्ने भयो। अर्ग्यानिक जर्मानियमले चाहिँ हामीलाई पिएच लेभल त्यो 80% क्षारीय र 20% अम्लीयको सन्तुलन मिलाइदिने भयो। सन्तुलन मिलाउने भने के हो, यतापट्टि 1000 ग्रामको ढक छ, यतापट्टि मैदा बढी भयो भने मैदा निकाल्ने, अनि चाहिँ ढक तल गयो भने चाहिँ मैदा थप्ने हो नि त, होइन? अर्ग्यानिक जर्मानियमले के गर्छ त भन्दा त्यहाँ बसेर इभन डिएक्सन खाँदै गर्दा पनि तपाईँलाई अम्लीय पदार्थ कम भयो भने पनि अम्लीयतिर चाहिँ चिज थपिदिन्छ, क्षारीय पदार्थ आज चाहिँ ल दाइ ल दिदी तिमीले चाहिँ फलफुल खाएनौ भन्यो भने पनि ट्याक्क त्यो कफी खाएपछि सिजन अनुसारको आँप खाएको पनि तत्त्व त्यहाँ आयो, काँक्रो खाएको तत्त्व पनि आयो, स्याउ खाएको तत्त्व पनि आयो, एक गिलास दुध खाएको तत्त्व पनि आयो, होइन? अनि चाहिँ त्यसपछि चाहिँ के भन्छ चाहिँ तपाईँको दुईटा अन्डा खाएको तत्त्व पनि एक कफीबाट पाइने भयो क्या, होइन? त्यसैले गर्दै गर्दाखेरि यसलाई चाहिँ एउटा कम्प्लिट खाना मानेर अनि उच्च स्तरीय खाना मानेको भएर थालमा राखिएको भए, राखेर खाने भएको भए यसलाई चाहिँ खाना मानिन्थ्यो। यसलाई चाहिँ क्याप्सुल ट्याब्लेटमा पुडियाको रूपमा आएको भएर यसलाई चाहिँ सप्लिमेन्ट, थालभरि खान पर्दैन, थोरै खाँदाखेरि पनि एक थाल अथवा 3 थाल भातले दिने इनर्जी चाहिँ यसले दिन्छ, होइन? त्यहाँभन्दा बढी चाहिँ नि सफाइ यसले गर्छ भनेर यसलाई चाहिँ फुड सप्लिमेन्ट, त्यसैमा पनि हाई क्वालिटी फुड सप्लिमेन्ट भनेर विश्वका थुप्रै खाद्य तथा स्वास्थ्य सम्बन्धी संस्थाहरूले यसलाई चाहिँ प्रमाणित गरेका छन्। त्यसैले के बुझ्नु पर्यो त भन्दा शरीरमा दुःख दिने भनेको एउटा विषादी हो। विषादी भरिसकेपछि शरीरमा असहज हुन्छ। सहज किसिमले चलेको शरीरलाई चाहिँ असहज भइसकेपछि EASY easy भन्ने हामीले पढियो, EASY easy माने सजिलो भन्ने पढियो। एउटा चाहिँ इङ्ग्लिसले के पनि भन्दो रहेछ भने EASE is, is माने सजिलो, EASE easy, easy माने सजिलो भन्दो रहेछ। त्यो विषादी गएर त्यो इजमाथि EASY easy माथि DIS थपेर डिजिज भइदिँदो रहेछ कि DIS EASE disease माने रोग हो नि त, होइन? त्यही रहेछ कि त्यो सजिलोलाई अब के भयो त भन्दा ढकमा चाहिँ त्यो 1000 ग्राम हुनुपर्नेमा मैदा अलिकति बढेपछि चाहिँ ढकमाथि मैदा तल भयो नि त। हाम्रो शरीर पनि त्यो चाहिँ के थियो त भन्दा सन्तुलन थियो। विषादी बढी गएपछि हाम्रो शरीर माथि त्यो चाहिँ त्यो विषादी तल भएर हामीलाई असन्तुलन बनाइदियो क्या। असन्तुलन बनाइदियो, त्यो नसातिर गयो भने कोलेस्ट्रोलको रूपमा गयो, हामीलाई प्रेसर हाई र लो भयो, होइन? अनि फोक्सोतिर गयो भने स्या स्या भयो, दम भयो। किडनीतिर गयो भने पनि त्यसले पत्थरीको रूपमा देखाइदियो, होइन? अब यता जोइन्टतिर गयो भने मुठी पर्न छोड्यो, टाउकोतिर गयो भने पनि त्यो मसिनो कपाल रौँभन्दा मसिना नसाहरू छन्, त्यहाँ चाहिँ रगत एकदम स्पिडमा, त्यो रकेटभन्दा बढी स्पिडमा रगत बग्छ, होइन? त्यो रगत चाहिँ मजासँग त्यो रगतसँग अक्सिजन जान सकेन भने टाउको दुख्यो। त्यसैले यो चाहिँ एउटा कम्प्लिट फुड हो। यसमा चाहिँ हाम्रो शरीरमा चाहिने चाहिँ नि हरेक तत्त्वहरू छन्। हिजो हिजो हामीले कथा चाहिँ भन्दै गर्दा धेरैले स्वस्थानी पढिए पनि होला, होइन? कुमारजी यहाँ के गर्नुहुन्छ त्यहाँ अगस्त मुनि भने जस्तै त्यहाँ चाहिँ 84 व्यञ्जनका कुरा थिए नि। अहिले 84 व्यञ्जन जुट्न पनि सक्दैन। 84 व्यञ्जन जुट्यो भने 350 किसिमका विषादी भेटिन्छन्, होइन? हरेक चिजमा चाहिँ विषादी छ नि। त्यसैले त्यो 84 व्यञ्जन सके त्यो आरजिजिएल होइन भने यही कफीमा मात्रै पनि त्यो 84 व्यञ्जनबाट पाइने तत्त्व चाहिँ छ। त्यसैले संसारको एक नम्बर चाहिँ कफी, अल्कालाइन कफी, क्षारीय कफी, निरोगी कफी भन्न सक्ने चाहिँ कफी छ। त्यो कफी अहिले हाम्रै सुन्दर देश नेपालमा चाहिँ तयार भएको छ। अब आशा गरौँ अबको चाहिँ 50-60 दिनभित्र मेड इन नेपाल लेखेको आरजिजिएल, कोडिसेप्स जस्ता चिजहरू पनि हामीले पाउनेछौँ। त्यसैले मेन कुरा चाहिँ के बुझौँ त भन्दा अब चाहिँ कुनै पनि औषधिले त्यो विषादीलाई निकाल्दैन। गानोधर्माले त्यो विषादीलाई निकाल्यो, निकालेर फ्याँकेपछि त्यो असन्तुलन चाहिँ के भयो, काटिएपछि स भयो नि, सन्तुलन भएपछि त सकियो त नि। मान्छे त ठिक हो, रक्सी खाएको बेला मात्छ, भलियान ठिक छ भनेको छ नि त, है? अशुद्ध के रहेछ, रक्सी रहेछ नि त, होइन? मान्छे त एकदम ज्ञानी हो, यो टोलको चाहिँ अध्यक्ष हो, तर रक्सी खायो भने अलि मात्छ भने चाहिँ हामी पनि मान्छे त राम्रो हौँ, हाम्रो शरीर चाहिँ सबैभन्दा राम्रो तपाईँको, सबैभन्दा राम्रो मेरो, तर त्यो विषादी गएर असन्तुलन हुँदाखेरि अब यता प्रेसर बढेपछि तपाईँ के को राम्रो, अब दिमागले राम्रोसँग काम गर्दैन, रगतै राम्रोसँग बगेको छैन, होइन? अब मुटुले राम्रोसँग काम नगरेपछि तपाईँ जतिसुकै राम्रो भयो भने भावना राम्रो आएन, किडनीले चाहिँ राम्रोसँग काम नगरेपछि तपाईँ जतिसुकै राम्रो भयो पनि चाहिँ त्यो ब्लड फिल्टर भएन, अनि चाहिँ तपाईँलाई युरिक एसिड बढ्यो, हिँड्न नसक्ने समस्या भयो, अनि आँखा कमजोर भयो, सबै कुरा कमजोर भयो नि, होइन? त्यसैले गर्दै गर्दाखेरि अल इन वान फुड भनेर एउटै चाहिँ होइन, नत्र भने एउटा सामान्य च्याउ हाम्रो नेपालमा त हिजोको दिनमा च्याउ खान पनि वर्जित थियो नि। पछि चाहिँ कृषिहरूले अनुसन्धान गरेर परालमा खेती गरेको भनेर सहकारीहरूबाट बिउ ल्याएर ग्रुपमा चाहिँ काम गरेर पहिला ठुला बडा मान्छेहरूले खाएर बल्ल हामीले चाहिँ अहिले आएर चाहिँ खान थाले हो नि त, होइन? तर डिएक्सनको च्याउ ल्याब टेस्ट गरेर मलेसियाको मात्र नभएर संसारका धेरै स्वास्थ्य मन्त्रालय र चाहिँ खाद्य पूरक मन्त्रालयहरूले प्रमाणित गरेर आएको सबैले हाम्रो चाहिँ भवानी सरले चाहिँ देखाइरहनु भएको छ गानोदरमा चाहिँ रातो च्याउ है। मैले यो अर्को कोठामा थिएँ, मैले देखाउनु पाइनँ। त्यसैले एकदम राम्रो चिज छ, सबैले चाहिँ ढुक्क भएर प्रयोग गरौँ। कोही नयाँ हुनुहुन्छ भने पनि यदि शङ्का लाग्छ भने तपाईँलाई चाहिँ भनेको मान्छेसँग मजासँग क्लियर हुनुहोस्। उहाँले क्लियर गराउन सक्नु भएन भने नजिकमा अफिस छ, त्यो पनि भएन भने त्यति धेरै त जान्दिनँ, तर तपाईँका जिज्ञासालाई चाहिँ मैले सोधेर खोजेर भए पनि पुरा गर्नेछु। अघिको स्लाइडमा चाहिँ तपाईँले चाहिँ नम्बर पक्कै पनि पाउनुभयो होला, नभए तपाईँलाई जसले ल्याउनु भयो उहाँले चाहिँ नम्बर दिनुहुन्छ। यो भन्दै गानोधर्माले त्यो मन्जनले गर्ने पनि त्यही हो। मन्जनले चाहिँ काटेको ठाउँमा पोलेको ठाउँमा एकदम काम गर्छ भनेको छ नि। अब त्यो काटेको मान्छेलाई पोलिस्याक्राइड र चाहिँ अब अर्ग्यानिक जर्मानियमका कथा सुनाएर भयो भएन नि, होइन? तपाईँले पनि त्यो के हो त भन्दाखेरि अर्कोलाई भन्नु पर्दैन, तपाईँले जान्नु पर्यो। किनकि तपाईँले यसैबाट तपाईँ स्वास्थ्य कतिपय भइसक्नुभयो, कतिपय हुने हो नि त नयाँ मान्छे, यसैबाट स्वास्थ्य भएर अब यो मन्जनबाट हिलो मात्रै गिलो मात्रै मन्जनको चाहिँ पेस्ट मात्रै निचर्ने होइन, यहाँबाट स्कुटी निचर्ने हो, यहाँबाट बाइक निचर्ने हो, यहाँबाट कार निचर्ने हो, कतिपयले यहाँबाट घर निचरिसके होइन, त्यस्तो त्यस्तो पनि आउँछ हो। त्यसका लागि तपाईँले यो कुराहरू जान्नुपर्छ। यति भन्दै यतिन्जेल ध्यानपूर्वक सुनिदिनु भयो। अहिले भनेको प्रोडक्ट सम्बन्धी सेसनमा केही चाहिँ अस्पष्ट छ भने यहाँहरूले ह्यान्ड राइज गर्न सक्नुहुन्छ। मौका दिनुभएकोमा हाम्रो चाहिँ बिजु सर लगायत चाहिँ के भन्छ हाम्रो कपिल गिरी सर र सुन्ने सबैलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त हुनुहोस्, अनलाइनमा देखिए पनि अरू काममा व्यस्त हुनुहोस् है। कतिपय अवस्थामा तपाईँलाई अनलाइनमा देख्छु, मेसेन्जरमा कल गरेँ, मेसेज गरेँ, उठ्दैन भन्ने ठाउँमा अनलाइनमा त हुन्छ हजुर। अहिले धेरै काम चाहिँ मोबाइलमा हुन्छ, म अरू पढ्नेतिर अब मोबाइलकै नोटबुकमा नोट लेख्नेतिर अथवा जुम मिटिङतिर बिजी थिएँ होला, तपाईँको कल उठाउनु पाइनँ भन्ने हुनु पर्यो। त्यो गरियो भने स्वास्थ्य सम्भव छ अनि के भन्छ समृद्धि अथवा हामीलाई चाहिँ खुसी पनि पछि पछि लाएर आउँछ। यति भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्। Good morning DX. कसैको जिज्ञासा छ भने ह्यान्ड राइज गर्नुहोला, केही समस्या छ भने पनि मैले जानेको उत्तर दिनेछु। Thank you Kapil sir.
Thank you so much sir, हजुरलाई विशेष धन्यवाद। उहाँलाई जोरदार तालीले सम्मान गरिनको लागि म अनुरोध गर्न चाहन्छु। एकदमै स्पेसल ज्ञानोधर्माले हाम्रो शरीरमा भएका विषादीलाई कसरी स्क्यान गरेर बाहिर फाल्छ त्यो हामीले डेमोसहित हामीले मजाले हेरेका छौँ। पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने मैले थोरै हाम्रो सीमा ढकाल हेटौँडा भनेर लेख्नु भएको छ, म्युटलाई अन गरेर जो बिरामी हुनुहुन्छ उहाँले नै आफ्नो यस्तो यस्तो समस्या छ म यस भनेर आफ्नो कुराहरू अथवा बुझ्नु भएको भयो कि भएन त्यो कुरा केही जानकारी गराइदिनको लागि म सीमा ढकाल हेटौँडाको आइडीलाई म्युट अन गर्नुहोला। सुन्दै हुनुहुन्छ भने भिडियोमा हुनुहुन्न, त्यो कारणले पनि मैले म्युटको अप्सन चाहिँ दिएको छु। पक्कै पनि सुन्दै हुनुहुन्छ होला। र एकदमै महत्त्वपूर्ण जानकारी आज थुप्रैजनाले हाम्रो 66 जनाको पार्टिसिपेन्ट छौँ आज। पक्कै पनि सबैको जुन जिज्ञासा होइन, एकजनाले क्वेसन गरे तापनि सबैजनाले यो सिक्नै पर्ने कुराहरू थुप्रैजनाले भन्नुहुन्छ कि ज्ञानोदरमा कुन रोगलाई खाने होइन, यसले चाहिँ कुन रोगलाई चाहिँ च्वाट्टै पार्छ ट्वाक्कै पार्छ भनेर भन्नुहुन्छ होइन। डिएक्सन कम्पनीको उत्पादनले कुनै पनि रोगलाई नभएर हाम्रो सिङ्गो बडीमा गएर खराब विषादी र विकार टक्सिन जो त्यहाँ अक्सर गर्छ त्यो चिज हाम्रो शरीरमा जम्मा भएर त्यसलाई डिटोक्सिफाई गर्ने, बाहिर फाल्ने, हाम्रो दिसा पिसाब कानेकुजी खकारको माध्यमबाट बाहिर जाने कारणले गर्दा यो खाना चाहिँ रेगुलर खानु पर्यो। त्यो खान थालेपछि बिचमा ट्याक्कै अब गएर एउटा अघि हाम्रो सरले कति मजाले देखाउनु भयो, एउटा विषादी गइसकेको छैन अब निको भयो भने बन्द गरिदिनुहुन्छ। हाम्रो शरीरमा टक्सिन त कति धेरै जम्मा भएको छ, त्यो सबै विषादीहरू चाहिँ बाहिर गइन्जेलसम्म कम्तीमा 6 महिना प्लस वर्ष दिन पनि लाग्न सक्छ होइन, 2 वर्ष पनि लाग्न सक्छ। तर चाहिँ हामीले कन्टिन्यू खानु पर्यो। अनि 6 महिना टक्कै खान्छु भनेर लानुहुन्छ, 1 महिना 15 दिनदेखि फर्केर आउनुहुन्न, थुप्रैजनाको यस्तो भएको छ। त्यस कारणले जतिजनाले प्रोडक्ट दिँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ र खाँदै हुनुहुन्छ, कम्तीमा पनि तपाईँ हाम्रो शरीरमा भएका सबै विषादी टक्सिनहरूलाई बाहिर गइन्जेलसम्म 5-6 महिना रेगुलर खुवाउनु पर्यो, रेगुलर रूपमा। धेरैजनालाई मैले देखेको छु कि धेरैजनाले खान थालेपछि अब जसले अध्ययन गरेर बुझेर खानु छ उहाँले चाहिँ मेरो शरीरमा भएका यसै यति धेरै टक्सिनहरू छ यसले चाहिँ यसरी फाल्छ भन्ने कुराहरू, जस्तो कि यहाँ एकजना हाम्रो सर पनि हुनुहुन्छ, उहाँलाई थोरै समय दिनु पर्यो।
हाम्रो मैले उहाँलाई दिन्छु पनि।